मजदुरको व्यवहार बाहेक त अरू केही पनि होइन। मजदुर भनेको मान्छे श्रम बेच्ने मान्छे हो, श्रम बेचेर खर्च टार्ने मान्छे हो। अब त्यो अध्ययन गरेका छैन भने हाम्रो व्यवहार के हुन्छ? त्योभन्दा पहिलाको सिद्धान्त भनेको सामन्ती सिद्धान्तको व्यवहार हो। अझ त्यहाँबाट अगाडि बढ्यो भने पुँजीवादी सामन्ती सिद्धान्तको व्यवहार भनेको के हो? आफूलाई सबैभन्दा ठुलो मान्ने, अरूलाई सानो मान्ने। पुँजीवादी व्यवहारको सिद्धान्तको व्यवहार भनेको के? नाफा कमाउनु। जे गरेर आफूलाई फाइदा हुन्छ उसलाई सम्झाएर फाइदा लिन सकिन्छ कि, उसको अगाडि ठुलो मान्छे भएर फाइदा लिन सकिन्छ कि, कुनै सामान लगेर दिएर फाइदा लिन सकिन्छ कि, जे गरेर हुन्छ पुँजीवादी व्यवहार भनेको फाइदा लिने, आर्थिक फाइदा लिने। अब समाजवादी व्यवहार भनेको जे गरेर हुन्छ सङ्गठन बनाउने, जे गरेर हुन्छ, फकाएर हुन्छ, भनेर हुन्छ, दिएर हुन्छ, लिएर हुन्छ, गएर हुन्छ, जे गरेर हुन्छ उसलाई सङ्गठनमा आबद्ध गर्ने। यो समाजवादी मजदुरहरूको व्यवहार हो। जसरी हुन्छ उसलाई सङ्गठित रूप प्रदान गर्ने समाजवादी व्यवहार हो। अब कुनै समस्या पर्यो, समस्याको त समाधान गर्नु पर्यो। समस्या परेपछि त समाधान त गर्नु पर्यो त, समाधान गर्नु पर्यो। समाधान गर्नलाई छानबिन गर्न पर्यो। कसले कतिखेर के गरेको थियो, त्यसको विरोधीले कतिखेर के गरेको थियो, कहाँ गएको थियो, के भनेको थियो, कहिले के गरेको थियो, के गर्दा के भयो, यो सबै कुरो छानबिन गर्नु पर्यो कि परेन? समस्या समाधान गर्नलाई छानबिन त गर्नु हो। त्यो छानबिन सिद्धान्तबाट हुन्न। सिद्धान्त पढेर त्यही सिद्धान्तमा जे जे भनेको छ त्यही कुरा गरेर छानबिन हुन्न। छानबिन त्यहाँको अवस्था, त्यहाँको स्थिति, त्यहाँको व्यक्ति, त्यहाँको अनुशासन, त्यहाँको नैतिकता, उसको काम व्यवहार सबै कुरो निश्चित ठाउँमा, निश्चित समस्यामा, निश्चित समयमा गएर छानबिन गर्ने हो। तर छानबिनको अन्तिम निष्कर्ष सिद्धान्त हुन्छ। फेरि सिद्धान्तबाट छानबिन सुरु हुन्न। समस्याको समाधानको लागि छानबिन गरेपछि अन्तिम निष्कर्ष के हुन्छ? सिद्धान्त हुन्छ। बल छानबिनको अन्तिम निष्कर्ष। अब हामीले व्यवहारका कुरा गर्छौँ। व्यवहार तीनवटा काम गर्दाखेरि हामीले व्यवहार प्रदर्शन गर्छौँ। तिनी तीनवटा काम के हुन्? पहिलो काम वर्ग सङ्घर्ष हो। हामी राजनीतिक पार्टीका मान्छे हौँ, राजनीतिक पार्टीमा काम गर्छौँ। राजनीति गर्ने भनेको वर्ग सङ्घर्ष गर्ने नै हो। राजनीति गर्ने भनेको वर्ग सङ्घर्षै हो। सम्पन्न वर्गले आफ्नो अस्तित्व जोगाउनको लागि राजनीति गर्छ, विपन्न वर्गले आमूल परिवर्तन गर्नको लागि राजनीति गर्छ। त्यसो भएर वर्ग सङ्घर्षको सिलसिलामा हामीले ज्ञान प्राप्त गर्छौँ। हाम्रो ज्ञानको पहिलो क्षेत्र वर्ग सङ्घर्ष हो। दोस्रो क्षेत्र उत्पादन सङ्घर्ष हो। उत्पादन सङ्घर्ष भनेको किताब लेख्न, खेती गरेर उत्पादन गर्न, अरू लुगा घडी उद्योग धन्दा हरेक चिज उत्पादनको सिलसिलामा हामीले ज्ञान प्राप्त गर्छौँ। दुईटा भए, एउटा वर्ग सङ्घर्षको सिलसिलामा ज्ञान प्राप्त गर्छौँ, एउटा उत्पादन सङ्घर्षको सिलसिलामा ज्ञान प्राप्त गर्छौँ र अर्को वैज्ञानिक प्रयोगको सिलसिलामा ज्ञान प्राप्त गर्छौँ। वर्ग सङ्घर्षको वैज्ञानिक प्रयोग, उत्पादन सङ्घर्षको वैज्ञानिक प्रयोग। वर्ग सङ्घर्षको वैज्ञानिक प्रयोग गर्नैको लागि हामीले फोटो टाँसेर बसेका छौँ। यिनी पाँचजना मान्छे वर्ग सङ्घर्षका वैज्ञानिक हुन्। यिनीहरू पाँचजना मान्छे के हुन्? वर्ग सङ्घर्षका वैज्ञानिक हुन्। यिनीहरूले के गरे? नयाँ सिद्धान्त लागू, नयाँ सिद्धान्त प्रतिपादन गरे, त्यो सिद्धान्तलाई व्यवहारमा लागू गरे, शासन गरे, त्यो सबै कुरा गरेको हुनाले वर्ग सङ्घर्षका वैज्ञानिकहरू यिनीहरू पाँचजना हुन्। हामीले वर्ग सङ्घर्ष गर्न सिक्ने भएको हुनाले हामीले फोटो टाँसेर बस्या। अब उत्पादन सङ्घर्ष, उत्पादन सङ्घर्षका विभिन्न हजारौँ वैज्ञानिक छन्। जर्सी गाई जर्सी टापुमा उत्पादन गरेको हो। अमेरिकाको जर्सी टापुमा वैज्ञानिकहरूले नयाँ जातको गाई उत्पादन गरेका हुन्, जसले 8-9 लिटर दुध बिहान, 8-9 लिटर दुध बेलुका दिन्छ। न्यु ह्याम्पसायर कुखुरा अमेरिकामा उत्पादन गरेका हुन्, त्यसले वर्षमा 300 सम्म फुल पार्छ। 365 दिनमा कुखुराले 300 सम्म फुल पार्छ। मुर्रा भैँसी पाकिस्तानमा उत्पादन भएको हो, त्यसले 9-10 लिटर दुध बिहान, 10 लिटर दुध बेलुका दिन्छ। हो, तिनै वैज्ञानिकहरूले उत्पादन गरेको सिद्धान्त हाम्रो हावापानीमा, हाम्रो आर्थिक अवस्थामा, हाम्रो समाजमा कसरी लागू गर्ने भन्ने सिलसिलामा हामीले ज्ञान प्राप्त गर्छौँ। त्यसो भएर एउटा उत्पादन सङ्घर्षको सिलसिलामा ज्ञान प्राप्त हुन्छ, एउटा वर्ग सङ्घर्षको सिलसिलामा ज्ञान प्राप्त हुन्छ, अर्को वैज्ञानिक प्रयोगको सिलसिलामा ज्ञान प्राप्त हुन्छ। त्यसरी हामीले ज्ञान प्राप्त गर्ने यो तिनवटा तरिका हुन्। अब हामीले पहिल्यै भनेका छौँ, कुनै पनि मान्छेको ज्ञान विश्वासमा आधारित हुन्छ। ज्ञान पहिला विश्वासमा आधारित, ज्ञान प्राप्त गर्नको लागि विश्वास त गर्नै पर्छ, तर विश्वासले प्राप्त गरेको ज्ञान सही छ कि गलत छ प्रमाणित नगरेसम्म त्यो सही नहुन पनि सक्छ। जस्तो एकछिन भगवानले रचना गरेको हो पृथ्वी भन्ने कुरा आयो, जुनसुकै धर्मले पनि अर्को जन्मको कुरा गर्छन्, मृत्यु पछिको जीवनको कुरा गर्छन्। देवताले सब चिज मिलाउँछ भन्छन्। देवता कहाँ छ भन्दा मन्दिरमा छ। मन्दिर कसले बनाएको भन्दा मान्छेले बनाएको हो। अनि देवता कहाँ छ त? मूर्तिमा छ।
मूर्ति कसले बनाएको?
त्यो पनि
मान्छेले बनाएको। देवता कहाँ छैन?
फेरि विश्वास हुनु
देवता कहाँ छ त? छैन। मैले एउटा कविता भन्छु तपाईँहरूलाई आज। कुखुरी कहाँ बासी भात खा, खोइ बासी भात बिरालुले खायो, खोइ बिरालु मुसा मार्न गयो, खोइ मुसो दुलाभित्र पस्यो, खोइ दुलो गोरुले कुच्यो, खोइ गोरु खोलाले बगायो, खोइ खोला सुक्यो। विश्वास गर्ने हो भने यो कुरामा 10वटा चिज छन्। बासी भात छ, कुखुरो छ, बिरालु छ, मुसाको दुलो छ, मुसो छ, गोरु छ, खोलो खोइ छैन। खोइ भन्ने हो भने छैन, केही पनि छैन। ठिक यस्तै गरेर हाम्रो ज्ञान सही छ कि गलत छ जाँच्नको लागि प्रमाण जुटाउनु पर्छ। विश्वास पनि भयो, प्रमाण पनि भयो भने हाम्रो ज्ञान सही भयो। विश्वास त भयो तर प्रमाण जुटेन भने हाम्रो ज्ञान सही भएन। विश्वास त भयो तर प्रमाण जुटेन भने हाम्रो ज्ञान सही भएन। त्यसो भएर विश्वास र प्रमाण दुईटै जुटेपछि बल्ल सही ज्ञान भयो। सही ज्ञान प्राप्त गर्नलाई सबभन्दा पहिले हाम्रा इन्द्रियहरूको प्रयोग हुन्छ। इन्द्रियहरूको प्रयोग भनेको आँखाले देखेर,
नाकले सुनेर,
जिब्रोले चाखेर, छालाले छोएर, कानले सुनेर
नाकले सुनेर,
हामीले हाम्रो ज्ञानको प्राथमिक चरण पुरा गर्छ। यस्ता धेरै पटक जनता वाक्क भएका छन्। हेर्नुहोस्, कुनै पनि नेता छैनन् यस्तो जसले तिमीहरूको जीवन सुधार गरिदिन्छन्, तिमीहरूलाई मुक्ति गरिदिन्छन् नभनेका हुन्, अरूले गर्दैनन् भनेका हुन्। भने तर भएन, यसले त गर्ने हुन्छ भने अर्को भने, अर्काले विश्वास गरे, अर्काले नि गरेन, अर्कालाई विश्वास गरे, उसले नि गरेन, जम्मै त्यस्तै हुन्। ल हेर्नुहोस् है, प्राथमिक चरणको ज्ञान जम्मै त्यस्तै हुन्। यो राष्ट्रिय जनमोर्चाका मान्छे पनि सत्तामा नजाँदासम्म हुन्, सत्तामा गयो त्यस्तै गर्छ। त्यस्तै कहाँ गरेका छन्? प्रमाण जुटाउन लाग्ने र सही र गलत छुट्याउन लाग्ने र विश्वासलाई प्रमाणको आधारमा घोट्न लाग्ने हो भने त थाहा पाइहाल्ने थिए नि। सही र गलत छुट्याउन विश्वास र प्रमाण दुवै जुटाउन लाग्ने हो भने त थाहा पाइहाल्ने थिए नि। 50 वर्ष अघि के भन्थ्यो, 20 वर्ष अघि के भन्छ, के गर्छ, कहाँबाट ल्याएर खाने खर्च जुटाउँछ, उसको दिनचर्या कहाँ गर्छ, कसरी बित्छ, के गर्छ, त्यो जम्मै हेरेर प्रमाण जुटाउँदै गर्ने भए त थाहा भइहाल्थ्यो नि। को कति पानीमा छ, को कति हावामा छ, को कति जमिनमा छ, छुट्याउँथे कि नि। तर त्यत्तिकै छोड्छन्। त्यसो भएको हुनाले पहिलो चरण इन्द्रियहरूको प्रयोग गरेर ज्ञान प्राप्त हुन्छ। जब धेरै पटक इन्द्रियहरूबाट त्यो ज्ञान सही साबित हुन्छ तब धारणाको स्तरमा अगाडि बढ्छ।
हो, यो भन्दा त यो हो, उसले भन, उसले भन, उसले भन, उसले गर, उसले गर, यहाँ गर, त्यहाँ साथी छ, ऊ साथी छ, यस्तो छ, यो त हो। उसको निश्चित धारणा बन्छ। फेरि त्यो धारणामा प्रयोग गर्दै व्यवहार गर्दै व्यवहार गर्दै जाँदा हाम्रो योग्यता बढेको। ज्ञान प्राप्त गर्नु भनेको योग्यता बढाउनु नै हो। ज्ञान प्राप्त गर्नु भनेको योग्यता बढाउनु नै हो। हामीले ज्ञान प्राप्त गर्ने सिलसिलामा हाम्रो योग्यता बढेको हुन्छ। इन्द्रियले लिएको ज्ञान, धारणाको पटक पटकको त्यसको जाँचबुझ गरेर आएको ज्ञान, धारणागत ज्ञान, त्यसो गर्दा तथ्य प्रमाण। अर्को कुरा के हो भने हामीले काम गर्छौँ। हामीले कसरी काम गर्छौँ? सत्य पत्ता लगाउनलाई हामीले काम गर्छौँ। झुटलाई पन्थ्याउने, सत्यलाई अँगाल्ने। तर के हो सत्य? सत्य दुई किसिमको हुन्छ। एउटा सापेक्षिक सत्य हुन्छ। सापेक्षिक सत्य भन्दा कम्युनिस्टहरू काङ्ग्रेसभन्दा सही हुन्, जनताको पक्षमा कुरा गर्छन्, काङ्ग्रेसभन्दा त सही हुन्। यो ज्ञान के हो? तुलना गरेर हुने ज्ञान हो। काङ्ग्रेसभन्दा कम्युनिस्ट ठिक, कम्युनिस्टभन्दा राष्ट्रिय जनमोर्चा ठिक, यसले यो बेलामा यो कार्यक्रम लियो, यो बेलामा यो कार्यक्रम लियो, यो बेलामा यो गर्यो, यो गर्यो, त्यो ठिक। यो के हो? यो तुलना गरेर एउटालाई अर्कोसँग तुलना गरेर सही भएको ज्ञान सापेक्षिक सत्य हो। यस्ता अनेकन सापेक्षिक सत्य हुँदै कहिले पनि नफेरिने सत्यको स्तरसम्म मान्छे पुग्न सक्छ। जस्तो हो, हामी मार्क्सवादका विद्यार्थी, मार्क्सवादलाई हामीले विज्ञान भन्छौँ। किन विज्ञान भयो? विज्ञान हुनु भनेको निरपेक्ष सत्य हुनु हो। त्यसले अतिरिक्त मूल्यको सिद्धान्त पत्ता लगायो। शोषण कहाँ हुन्छ? उत्पादन गर्ने बेलामा हुन्छ। के गरी हुन्छ? मजदुरलाई निश्चित समयसम्म उसको ज्यालाको लागि उत्पादन गर्ने काम दिन्छ, निश्चित समयसम्म उसको ज्याला बुझेर नाफा आर्जन गर्नको लागि काम गर्न पर्ने बनाएको हुन्छ। त्यो जुन उसको ज्यालाभन्दा बढी उत्पादन गर्छ, बढी मूल्यको उत्पादन गर्छ, त्यो मजदुरको खल्तीमा जानुको सट्टा पुँजीपतिको खल्तीमा जान्छ। मजदुरको खल्तीमा ज्यालाको रूपमा जानुपर्ने हो। ज्यालाको रूपमा जानलाई उसले उत्पादन गरेको मूल्य जति जम्मै उसैले पाउनु पर्ने हो। तर उसले उत्पादन गरेको मूल्य जति उसको पासमा एउटा हिस्सा जान्छ, त्यो गराउने पुँजीपतिको हिस्सामा खल्तीमा अर्को हिस्सा जान्छ। हो, त्यसरी नाफा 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 बढ्दै उसका पुँजी थुप्रिँदै जान्छ। यो अतिरिक्त मूल्यको सिद्धान्त हो। विरोधी वर्ग भएपछि विरोधी वर्ग बिच वर्ग सङ्घर्ष हुन्छ। वर्ग सङ्घर्षका रूप विभिन्न हुन्छन्। हामीले भने वैचारिक सङ्घर्ष, आर्थिक सङ्घर्ष, राजनीतिक सङ्घर्ष, जुनसुकै रूप भए पनि विरोधी वर्ग भएपछि उनीहरूको विरोध अगाडि बढ्छ। त्यसो भएर वर्ग सङ्घर्षको निश्चित हदसम्म एउटा वर्गले शासन गर्छ।
त्यो वर्गले शासन गर्न असक्षम भयो, उसलाई शासन गर्न नसक्ने बनायो अर्को वर्गले, पीडित वर्गले, शोषित वर्गले भने त्यही शोषित वर्ग फेरि सत्तामा जान्छ। त्यही हो वर्ग सङ्घर्ष। त्यसो भएर इतिहासको प्रयोग गर्दा वर्ग सङ्घर्ष, आर्थिक कुरा गर्दा अतिरिक्त मूल्यको सिद्धान्त र वर्गविहीन समाज बनाउनलाई चाहिने समाजवादी व्यवस्था, यिनी तिनटै कुरो जुटेपछि के भयो? मार्क्सवाद विज्ञान भयो। यो होइन भन्न त कसैले सक्दैन। त्यसो भएर त्यो विज्ञान हुनु सधैँभरिको लागि रहनु भनेको त्यो सत्य तुलना गरेर होइन, सापेक्षिक सत्यबाट निरपेक्ष सत्य बन्दै आयो। मान्छे ल कति वर्षपछि समाजमा लागू हुने हो भन्ने कुरा अहिले मान्छेको दिमागले लिपिबद्ध गरिसकेको छ। कति पुस्तापछि हामीले साम्यवादको कुरा त पढ्छौँ त हो विज्ञान, तर त्यो कहिले कति वर्षपछि साम्यवाद आउँछ केही ठेगान छ? छैन। लाग्न सक्छ 50औं पुस्ता लाग्न सक्छ, 20औं पुस्ता लाग्न सक्छ साम्यवाद आउनको लागि, तर पनि आउँछ। किन आउँछ? समाजमा वर्ग सङ्घर्ष छ, विरोधी वर्ग छ। सधैँभरि विरोधी वर्गमध्ये पुरानोले नयाँलाई शासन गर्न सक्दैन, नयाँ वर्गले पनि सत्ता कब्जा गर्छ। गरेरै गएको हो दास व्यवस्था, गरेरै गएको हो सामन्ती व्यवस्था। त्यसो भएको हुनाले निरपेक्ष सत्य र सापेक्षिक सत्य हुन्छ। निरपेक्ष सापेक्ष सत्य तुलना गरेर हुने हो, निरपेक्ष सत्य तुलना गर्नै नपर्ने गरी हुने हो। अब हेर्नुहोस् यहाँ, अब अर्को कुरो, हामी सङ्गठनमा काम गर्छौँ। सङ्गठनको सुरुवात केबाट हुन्छ? सङ्गठनको सुरुवात उद्देश्य निर्माण गरेपछि हुन्छ। पहिला उद्देश्य, सङ्गठन बनाउनुको उद्देश्य के हो? राजनीतिक पार्टी खोल्नको उद्देश्य के हो? सत्ता सञ्चालन गर्नु नै हो। सत्ता कब्जा गरेर सञ्चालन गर्नु नै राजनीतिक पार्टी स्थापना गरेको, नत्र त नगरे हुन्थ्यो। अब त्यो राज्य सत्ता कब्जा गरेर सञ्चालन गर्नु त कसले? आजसम्मको 10,000 वर्षमा सम्पन्न वर्गले विपन्न वर्गमाथि शासन गर्दै यो वा ऊ रूपमा, यो वा ऊ रूपमा सम्पन्न वर्गले विपन्न वर्गमाथि शासन गर्दै गए। अनि कम्युनिस्ट पार्टीको उद्देश्य के हो त भन्दाखेरि अब त्यसलाई उल्ट्याउनु, आमूल परिवर्तन गर्ने। कसले शासन गर्ने? विपन्न वर्गले सम्पन्न वर्गमाथि शासन गर्ने। त्यो उद्देश्यसहित हाम्रो राजनीतिक काम सुरु हुन्छ। अब हामीले पटक पटक भनेका छौँ, जनता कम्युनिस्ट पार्टीमा लाग्दैनन्, लागेर काम गर्न सक्दैनन्, तर पनि जनताको पक्षमा काम गर्ने उद्देश्य सहितको कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीको उद्देश्य जनताको बिचमा जनताको सेवा गर्नुभन्दा बाँकी अरू केही पनि होइन। उनलाई सचेत बनाउने के का हिसाबले? राजनीतिक हिसाबले। राजनीतिक हिसाबले उनीहरूलाई सचेत बनाउने, सङ्गठित बनाउने, अनुशासित बनाउने, अनि विरोध प्रदर्शन, जुलुस, सभा आदिमा, सङ्गठन भेला आदिमा सहभागी हुने गराउने।
त्यसो भएको हुनाले हाम्रो उद्देश्य, कम्युनिस्ट पार्टीको उद्देश्य जनताको सेवा गर्ने उद्देश्य सहित सुरु भएको हो। त्यही उद्देश्यलाई पछ्याउँदै अघि बढेको छ र बढ्दै जान्छ। त्यसो भएर सत्यसम्म पुग्ने बाटो विज्ञानकै बाटो हो। विज्ञानको बाटो भनेको विश्वास र प्रमाण दुवैलाई जुटाएर हाम्रो व्यवहार प्रदर्शन गर्ने। पहिला विश्वासबाट ज्ञान सुरु गर्ने अनि प्रमाण जुटाएर त्यसलाई पुष्टि गर्ने, जसलाई वैज्ञानको बाटो भनिन्छ। विज्ञान ल हेर्नु, विज्ञानमा त अनेकन कुरा छन्, विज्ञानमा धेरै कुरा छन्। जस्तो प्रयोगशालामा विभिन्न किसिमका सूक्ष्म जीवाणुहरू उत्पादन गर्ने, प्रयोग गर्ने, अन्त्य गर्ने, रासायनिक तत्त्व बनाउने काम त भइरहन्छ प्रयोगशालाहरूमा। त्यही भएरै चीनको सरकारी प्रयोगशालाबाट यो कोभिड-19 को जीवाणु बाहिर भुक्काइदिएको हो भनेर अमेरिकाले दोष पनि लगायो। आखिर होइन, त्यो प्रकृतिमै उब्जेको हो भनेर सोच्यो। त्यसो भएको हुनाले हामीले ज्ञान प्राप्त गर्नको लागि विश्वास मात्रै होइन, प्रमाण जुटाएर अगाडि बढ्नुपर्छ। प्रमाण जुटाउने भनेको विज्ञानको बाटो हो। अब अर्को कुरो, हाम्रा धेरै विद्वानहरू छन् संसारमा जसले व्याख्या गर्छ। मार्क्सले पहिलो पटक भने विद्वानहरूले व्याख्या गर्छ, तर कुरो कहाँ छ भने बदल्नेमा छ के। व्याख्या गर्नेमा भन्दा बदल्नेमा मुख्य महत्त्व छ। बदल्ने भनेको के हो? जो जहाँ जस्तो छ, जसका जहाँ जे कमजोरी छन् तिनी कमजोरी हटाउने। जसले जुन क्षेत्रमा काम गरेको छ, जसले जहाँ कमजोरीहरू गरेको छ तिनी हटाउँदै जाने। हटाउँदै जाने भनेको बदल्ने। त्यसो भएर मार्क्सले पहिलो पटक व्यवहारको प्रदर्शन भनेको बदल्नको लागि हो, व्याख्या गर्नको लागि मात्रै। व्याख्या गर्नको लागि त हो, व्याख्या बिना बदल्न त सकिन्न, तर व्याख्याभन्दा मुख्य कुरो बदल्ने, व्याख्याभन्दा मुख्य कुरो बदल्ने भनेर मार्क्सले पहिलो पटक भनेका हुन्। अब संसारका हरेक चिज परिवर्तन भइराखेका छन्। उत्पादनमा परिवर्तन भइराखेको छ, वर्गसँगसँग परिवर्तन भइराखेको छ, सञ्चार क्षेत्रमा परिवर्तन भइराखेको छ। एकताले 42 सालमा हामीसँग मोबाइलै थिएन, अहिले मोबाइल नभई कोही पनि चल्न सक्दैन। संस्कृतिको कुरा बडो अनौठो छ। हेर्नुहोस्, मान्छे पहिलासम्म जुत्ता नलाइकन हिँड्थ्यो। मान्छे के गर्थ्यो? जुत्ता नलाइकन हिँड्थ्यो। हिँड्न सजिलो बनाउनलाई जुत्ता बनाएर जुत्ता लाएर हिँड्न लाग्यो। जुत्ता लाएर हिँडेको लामो समयपछि मान्छेले जुत्ता मात्रै बनाएको होइन, जुत्ताले खुट्टा बनाइदियो। के बनाइदियो? जुत्ता नभए हिँड्न नसक्ने बनाइदियो।
जुत्ताले खुट्टा बनायो भनेको के हो? जुत्ता नलाइकन हिँड्नै नसक्ने बनाइदियो। हिँडेकै हो भने हजारौँ पुस्तासम्म मान्छे बिना जुत्ता, तर अहिले जुत्ता नलाई हिँड्नै सक्दैन। त्यो किन भयो? हो त्यही जुत्ताले बनायो। त्यसमा संस्कृति मान्छेले सिर्जना गरेको हो, तर तत्कालीन संस्कृतिको प्रयोग गर्दै जाँदा संस्कृतिले नै मान्छेलाई बनाउँछ। हामी 10-15 वर्ष अगाडि मूल जहाँ छ उहीँ पानी खाँदै हिँड्दै गर्थ्यौँ। खोलामा गयो पानी खायो, धारामा गयो पानी खायो, अन्त गयो पानी खायो, ल्यायो सक्यो। तर अहिले त्यो आयोनाइज पानीको माइनरल वाटर खाने बानी लगाएपछि अब माइनरल वाटर नखाने हो भने धाराको पानी हामीले बचाउँदै बचाउँदैन। धाराको पानीले पेट गडबड बनाइहाल्छ। त्यो के भएको हो? त्यही माइनरल वाटरले हाम्रो पेट बनायो, उसलाई चाहिने जस्तो बनाइदियो। त्यसो भएर समाज व्यवस्था, सञ्चार, यातायात हरेक कुरा निरन्तर बदलिरहेका छन्। बदलिने सिलसिलामा हाम्रा क्रियाकलाप, हाम्रो सङ्गठन, हाम्रो सङ्गठनात्मक नियमावली पनि बदल्दै गएनौँ भने हामीले विजय प्राप्त गर्न सक्दैनौँ, विजय प्राप्त गर्न सक्दैनौँ। ल भन्नु, हामी कम्युनिस्ट पार्टीमा काम गर्छौँ। कम्युनिस्ट पार्टीमा एउटा घटना तपाईँहरूलाई सुनाउँछु। रुसमा कम्युनिस्टहरूको सत्ता हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको गठन भयो। गठन भएपछि रुसले सहयोग स्वरूप भनेर एउटा प्रेस नेपाल कम्युनिस्ट पार्टीलाई दिए। साथीहरू सल्लाह गरेछन् अनि कहाँ राख्ने भनेको भयो, काठमाडौँमा यिनै छन्, संस्थापक सदस्य पनि हुन्, हौ तिम्रै घर राख्नु भनेर निरञ्जन गोविन्द वैद्यलाई त्यो प्रेस राख्ने सल्लाह गरेछ। प्रेस राखे, किताब छापे, वितरण गरे, तमाम कुरा गरे। तेस्रो महाधिवेशनपछि पार्टी फुट्यो। पार्टी फुटेपछि कतिपय साथीहरू गएर कुरा गरेछन्, होइन यो त पार्टीको प्रेस हो, तपाईँले निजी प्रयोग गरेर चलाउनु भयो, पार्टीलाई दिन पर्ने, तपाईँहरू मिल्नुहोस् लैजानुहोस्, सजिलै भनेछ, तपाईँहरू मिल्नुहोस् लैजानु, फुटेको पछि कहाँ मिल्छ, मिल्दैन। अनि कुरा गर्न चुप भयो। अनि चलाए चलाए दिल्ली बजारमा भव्य बिल्डिङ बनाए, उनका छोरा नाति पनाति होला न, आफू त मरे, अरबौँको सम्पत्ति आर्जन भयो कम्युनिस्ट पार्टीले गर्दा। त्यसो भएको त्यस्ता खालका संस्थापक, त्यस्ता खालका व्यक्तिगत सम्पत्ति को मात्रा बढाउने कम्युनिस्ट पार्टीका नेताबाट कम्युनिस्ट पार्टी सुरु भयो।
हामी भए काम हुन्छ।
अहिले टुक्रिँदै छुट्टिँदै जाँदै गर्दै गर्दै हामीले हाम्रो अफिसमा हेरौँ त यहाँ दर्जनौँ साथीहरू छन्। सङ्गठनको बलले गाउँबाट पैसा नल्याइदिने हो भने, अरू जिल्लाबाट पैसा नल्याइदिने हो भने उनीहरूको भान्सा बोल्दै बोल्दैन। पार्टी भनेका छन्, काम गरेका छन्, खटेका छन्, 6 घन्टा 8 घन्टा 10 घन्टा 12 घन्टा काम गरेको गरेछन्, उनको छुट्टै केही पनि छैन। घर बार पेसा व्यवसाय जानी जान केटाकेटी सबै बसिया छन्। त्यसो भने यो के गरेर भएको हो? यो बदलेर भयो, यो बदली नै भयो। कम्युनिस्ट पार्टी बनाउने सिलसिलामा बदल्दै जाँदा यो अवस्थामा आएको, अब भविष्यमा पनि बदल्दै जाने हो। किनभने समाज त परिवर्तन भइरहन्छ, बदलिरहन्छ। बदल्दै नजाने हो भने, हामीले हामीलाई त्यो बदल्दै नजाने हो भने, हामीले समाजलाई बदल्दै नजाने हो भने हामी समाज अनुकूल हुन सक्दैन। त्यसो भएर क्रान्तिकारीहरू जहिले पनि परिस्थिति अनुसार बदल्ने र बदलिने काममा जोड बल लगाउँदै जान्छन्। अर्को, हाम्रा कुनै पनि काम एक्लै भएको छैन, धेरै मान्छे मिलेर भएको छ। त्यसलाई हामीले व्यवहारिक रूपमा स्मरण नगरेको, नसम्झिएको मात्रै हो। हामीले अघि भर्खर भात खायौँ, भात खाएको कुरो हेर्नुहोस् त, असारमा खेतमा बिउ काटेर धान रोपेर आली बनाएर धार कोरेर हिलो हिल्याएर अनि झाँटेर मिलमा लगेर कतिजना मान्छेले काम गरे, हजारौँ मान्छेले काम गरेर बल्ल हाम्रो भान्सामा भात आयो, त्यही खाएर हामी स्वाद डनलपमा शान्तसँग बसिया। एक्लै भएको हो। यस्तो मजाको घर हेर्नुहोस् त, 5 5.5 तलाको, प्रत्येक तलामा भान्सा भएको, छुट्टै कोठा भएको, घरमा सुविधासित बस्या। यो एकजनाले गर्दा भएको हो। बनाउँदैखेरि पैसा तिर्ने जति हजारौँ मान्छेका लिस्ट राखेर अनि बस्यो। त्यसो भए हाम्रा काम सङ्गठनात्मक रूपले भइरहेका छन्, हुन्छन्, तर त्यसलाई व्यवहारिक रूपमा सङ्गठित उद्देश्य एउटै बनाएर अगाडि बढ्ने क्रान्तिकारीहरूको जिम्माको काम हो। त्यसो भएको हुनाले हामी के का आधारमा सङ्गठित भएका हुन्छौँ? हाम्रो विधान छ, हाम्रो घोषणापत्र छ, हाम्रो नियमावली छ। हो, त्यही विधान, नियमावली, घोषणापत्रको आधारमा हामी सङ्गठित शक्ति प्रदर्शन गरिरहेका छौँ, गर्ने भनेर लागिरहेका छौँ। त्यसो भएको हुनाले नियम र अनुशासन सङ्गठनको प्राण हो। विधानले के भन्छ, नियमावलीले के भन्छ, घोषणापत्रले के भन्छ, हो त्यसैको आधारमा सङ्गठन बनेको हुन्छ, बनाउन पर्छ। सङ्गठनको प्राण भनेको नियमावली र विधान घोषणापत्र नै हो। व्यवहार भनेको के हो? एउटा मात्रै पक्षले व्यवहार हुन्न, उसका सम्पूर्ण क्रियाकलापको निचोड व्यवहार हो। त्यसो भएर विभिन्न मानवीय क्रियाकलापहरूको समष्टिगत रूप नै व्यवहार हो। व्यवहार परिस्थिति जन्य र मनोविज्ञानको आधारमा अवलोकन गर्न सकिने गरी हुन्छ, प्रदर्शन हुन्छ। संगठनात्मक व्यवहार सङ्गठनमा क्रियाशील व्यक्तिहरूको विभिन्न पक्षको अध्ययनसँग सम्बन्धित विषय हो। हामीले संगठनात्मक व्यवहार पढ्दैछौँ। सङ्गठित व्यक्तिको विभिन्न क्षेत्रमा प्रदर्शन गर्ने व्यवहार संगठनात्मक व्यवहार। त्यसो भएर त्यो व्यवहार प्रदर्शन दुई किसिमले हुन्छ, एउटा वंशगत हिसाबले, एउटा आर्जित गुणको हिसाबले। हामीले व्यवहार प्रदर्शन वंशजको रूपले कतिपय हाम्रा गुण छन् जो वंशजबाटै आएका छन्, कतिपय हाम्रा गुण छन् जो पछि हामीले सिक्ने सिकाउने गरेर आर्जन गरेका छौँ। अब यो संगठनात्मक व्यवहार प्रत्येक सङ्गठित सदस्यका विभिन्न क्रियाकलापहरूको अध्ययन गरेर समष्टिगत रूपमा मान्यतामा आउने व्यवहार हो र यो मनोविज्ञानमा मुख्य आधारित हुन्छ। संगठनात्मक व्यवहारको प्रदर्शन सबैभन्दा पहिलो श्रेय पाउने मनोविज्ञान हो। उसले आफै फैसला गर्दा कतिखेर कस्तो फैसला गर्छ, हरेक।
काममा फैसला त गर्नुपर्छ, जवाफ त दिनुपर्छ, समाजमा त बस्नुपर्छ। हो, तिनी प्रत्येक कामको सिलसिलामा उसको मनोविज्ञान के हो त्यो बुझेर बल्ल हामीले सङ्गठनमा कति पृथ्वी आफै सूर्यको वरिपरि घुम्छ, पार्टी सदस्यहरू नेतृत्वको वरिपरि घुम्छन्। त्यसो भएकोले को कति नजिक छ र को कति टाढा छ भन्ने कुरा संगठनात्मक छ। हाम्रो शरीरै त्यस्तै छ। हेर्नुहोस् त, हाम्रो शरीरका चार भाग छन्। हात, खुट्टा, जिउ, टाउको। हात नभएको मान्छे हुन्छ कि हुन्न? हुन्छ। खुट्टा नभएको मान्छे हुन्छ कि हुन्न? हुन्छ। टाउको नभएको मान्छे हुन्छ कि हुन्न? हुन्न। हात खुट्टा टुक्रिए पनि मान्छे जीवन रहन सक्छ, तर टाउको टुक्रिएपछि मान्छे जीवन रहन सक्दैन। जिउबाट अलग्गिएपछि मान्छे जिउँदो रहन्छ। हो, त्यस्तै सिद्धान्त नियम अनुशासनमा पनि कोही नजिक हुन्छन्, कोही छोड्दा बित्तिकै सकिने किसिमले बसेका हुन्छन्, कोही एउटा हात काटिए पनि एउटा मान्छे गए पनि केही नहुने किसिमले, छोडे पनि केही नहुने किसिमले, अनुशासन नमाने पनि केही नहुने किसिमले टाढा भएर पनि सङ्गठनमा रहेका हुन्छन्। त्यसो भएर को कति विधान नियमावलीको मातहतमा छ र को कति विधान नियमावलीभन्दा बाहिर वरपर छ, त्यो सबै संगठनात्मक व्यवहारले नै प्रदर्शन गर्छ। र फेरि हाम्रो संगठनात्मक व्यवहार परिस्थितिजन्य व्यवहार हो। भौतिक परिस्थिति अनुसार मान्छेका क्रियाकलाप अगाडि बढ्नै पर्छ। त्यसो भएको हुनाले भौतिक परिस्थितिको आधारमा त्यही परिस्थितिजन्य हाम्रा व्यवहार हुन्छ। त्यही व्यवहार प्रदर्शन गर्ने बेलामा को कति सङ्गठनको दृढ सङ्कल्पित व्यक्ति हो, को सङ्गठनको होले होले गरेर अडिएको व्यक्ति हो, त्यो छुट्याउँदै जानुपर्छ। दुईटा कुरा, एउटा अभ्यासबाट र अर्को अनुभवबाट। अभ्यास र अनुभवबाट मान्छेको सिकाइ अगाडि बढ्छ र स्थिरता प्राप्त गर्छ। हाम्रा गल्ती कमजोरीहरूबाट हामीले शिक्षा लिँदै हाम्रो व्यवहार झन् उच्च झन् उच्च झन् उच्च हुँदै जान्छ। त्यसै कारण हामीले व्यवहार गर्ने, फेरि अध्ययन गर्ने, फेरि व्यवहार गर्ने, फेरि अध्ययन गर्ने, यही सिलसिलामा हाम्रो योग्यता झन्माथि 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 बढ्दै जाने हो। त्यसो भएर सिद्धान्तको अध्ययन र व्यवहारमा प्रयोग, फेरि व्यवहारमा प्रयोग, फेरि गल्ती कमजोरीको समीक्षा, त्यही गर्दै हाम्रो अनुभव बढ्दै जाने हो। त्यसो भएर सिकाइले व्यक्तिलाई बढी अनुभवी बनाउँछ। र फेरि हामीले पूर्व सिकाइको आधारमा अहिले काम गर्छौँ, अहिले थप सिकेको आधारमा भविष्यमा व्यवहार प्रदर्शन गर्छौँ। हाम्रो व्यवहार त परिवर्तन भइरहन्छ। पहिला के कति जानेका थियौँ त्यसको आधारमा अहिले व्यवहार गर्छौँ, अहिलेको व्यवहारले कति योग्यता बढ्यो त्यसको आधारमा भविष्यमा फेरि हामी उच्च स्तरको सुधारसहित अगाडि बढ्दै जान्छौँ। र अर्को हाम्रो संगठनात्मक व्यवहारमा एउटा कुरो कार्य सन्तुष्टि पनि हो। काम गर्नलाई हामीलाई सन्तुष्टि मिल्यो भने हामीले बढी ध्यान दिएर काम गर्छौँ। हामीलाई सन्तुष्टि मिलेन भने त्यो काम गर्छौँ। हाम्रा कैयौँ साथीहरू फुटेर गए, पार्टीबाट छोडेर गए, उनीहरूलाई सन्तुष्टि लाग्दासम्म बसे, आफ्नो कामबाट आफूलाई सन्तुष्टि लाग्न छोड्यो अनि यहाँ बस्न सकिन्न भन्ने गए। त्यसो भएर काममा जति धेरै सन्तुष्टि मिल्छ उति धेरै काम हुन्छ। जति धेरै समयसम्म सन्तुष्ट भएर काम गरिन्छ उति काममा प्रगति, उन्नति, विस्तार हुँदै जान्छ। अब फेरि काम गर्दाखेरि नेतृत्वको पनि कुरा हुन्छ। कुनै पार्टीको नेता भनेको त्यसका कार्यकर्ताहरूको साथी हो पहिलो सर, दार्शनिक हो दोस्रो सर। ऊ साथी पनि हो, दार्शनिक पनि हो, पथ प्रदर्शक पनि हो, सञ्चालक पनि हो, नियन्त्रक पनि हो। त्यसो भएर नेतृत्व फेरि कला हो, बनी बनाऊ केही पनि छैन। जौनाले साथीको व्यवहार गर्न सक्छ, दर्शनको योग्यता प्रस्तुत गर्न सक्छ, जसले सञ्चालन परिचालन गर्ने क्षमता उच्च बनाउँछ, जसले नियन्त्रण गर्ने सिलसिलामा पहिला आफूले आफूलाई पनि नियन्त्रण गर्न सक्नु पर्छ। नेतृत्वले आफू जताततै बोल्न लाग्यो भने त्यो नेतृत्व कला चाहिँ भएन। ऊ आफैलाई पनि नियन्त्रणमा राख्न सक्ने नेतृत्वको कला हो। त्यसो भएर कुनै पनि सङ्गठनमा नेतृत्वको अत्यन्त महत्त्व छ। उसले साथीको व्यवहार प्रदर्शन गर्नुपर्छ, दार्शनिकको व्यवहार प्रदर्शन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, परिचालन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, सबै कुरो गर्नुपर्छ। त्यसकारण नेतृत्वको कला, नेतृत्व कला हो। जौनासम्म यी सबै कला छन् उसैले नेतृत्व गर्न सक्छ।